के छ, केही पनि काम लाग्दैन, व्यवस्था कामै छैन, काम सामै लाग्दैन, कहाँ जानु, त्यतिकै छु घरमा।
भनेपछि अब बिहान बेलुका खान पनि एकदम गाह्रो अवस्थामा हुनुहुन्छ होइन? अब तपाईँहरूले चाहिँ यसमा अब के चाहनुहुन्छ त? अब आफ्नो हुन्छ नि त, सरकारले ओडाले होइन के गरिदियोस् जस्तो लागेको छ त तपाईँलाई?
अब के गरिदिन्छ नि, अब चामल यस्तो भएपछि दिन्छ होला घरबाट। अब हामीहरूको काम लाग्दैन, कहाँ जानु काम गर्नु, बाहिर निस्किनु हुँदैन, कता जानु।
त्यही भएर हामी सुकुम्बासी पऱ्यौँ, बाटोमा बसेको छौँ, खानु पाउँदैनौँ। अब र पनि अब कम कम दियो दियो भनौँ न होइन। अब कम कम दिए पुग्दैन, काम गर्न सकिँदैन। बुढो भएर मान्छे 70 72 73 वर्ष पुगिसकेँ, काम गर्न सकिँदैन, के खाएर बस्नु, यस्तो संसार बर्बाद छ।
गोमा ऋषिदेव।
के गर्नुहुन्छ त तपाईँ?
यही काम के छ र, त्यही खेत रोप्न जानु, माछा मार्न जानु, त्यो पनि दिन जान दिँदैन भन्छ, कुटाइ लाग्छ, पिटाइ लाग्छ। अनि के गर्नु त अनि? अब तपाईँहरू सहयोग गर्नु, अब त्यो मास किन्न पनि पैसा पनि हुँदैन। नमस्ते, दाल चामलको सब।
धन्यवाद। बेलबारी नगरपालिका वाडा नम्बर 9 वाडा सदस्य।
हजुर, अब अलिक अगाडि होइन, जे होस् नलबारीकै कुरा गर्ने हो भने धेरै समस्याहरू आएका थिए होइन। धेरै कुराहरू चाहिँ अब हामीलाई समस्या भयो, खाना नै छैन भन्ने कुराहरू आयो। त्यसपछि अब यो राहत वितरणको कार्यक्रम चाहिँ आज तपाईँहरूले गर्दै हुनुहुन्छ, कसरी चाहिँ गर्दै हुनुहुन्छ यसबारेमा भनिदिनु न।
यसमा हामीले वार्डकै बजेटले हो होइन, अलिअलि टोल विकासबाट पनि, नलबारी टोल विकासबाट पनि हामीले उठायौँ होइन।
हजुर।
जति जसले अब इच्छा लाग्छ त्यति त्यति हामीले राहत सङ्कलन पनि उठाएका छौँ।
हजुर।
कसैले पैसा दिए, कसैले अब चामल दिए, नुन दिए होइन, तेल दिएको छ कसै कसैले।
हजुर। अब यो तपाईँहरूले चाहिँ कस्ता खालका विशेष गरेर चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ यो राहत वितरण गर्दै हुनुहुन्छ?
विशेष त अब अलिकति रोजीरोटी गर्नेहरूलाई होइन, ज्याला मजदुरी गर्नेहरूलाई विशेष मात्रामा प्राथमिकता दिएका छौँ।
हजुर।
मेरो नाम लक्ष्मीनारायण चौधरी, म नलबारी टोल विकास संस्थाको अध्यक्ष। यो चाहिँ बेलबारी नगरपालिका वडा नम्बर 9 स्थित नलबारी टोल विकास संस्था। अब यो हामीले राहत सामग्री अहिले यो विश्वव्यापी यो जुन महामारी छ, यो कोरोना भाइरसले गर्दाखेरि यो हाम्रो देशमा पनि यसको प्रभाव परेकोले अहिले यो लकडाउनको समयमा यो निम्न वर्ग जो चाहिँ दैनिक रोजगार गरेर आफ्नो ज्याला मजदुरी गरेर गुजारा गर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले वडासँग समन्वय गरेर, स्थानीय सरकार वडासँग समन्वय गरेर यो अहिले हामीले पहिलो चरणमा जो एकदम निम्न वर्ग छन्, जो ज्याला मजदुरी गरेर आफ्नो गुजारा गर्थे, त्यस्ताहरूको लागि अहिले हामीले यो 10 केजी चामल, 1 केजी दाल, 1 केजी नुनको हिसाबले हामीले यो गाउँमा गएर सबैको घर घर गएर यो जो अशक्त छ त्यस्ता व्यक्तिहरूको डाटा सङ्कलन गरेर लगभग अहिले हाम्रो यो 50 जनाको नामावली आएको छ र यो 50 जनाको नामावली हामीले यहाँ तयार गरेर यो अनुसार हामीले यो राहत सामग्री यहाँ तयार गरेका छौँ र अहिले नै हामी उहाँहरूलाई बोलाएर यो वितरण गर्दैछौँ। र यो हामीले यो टोल विकास संस्थाको तर्फबाट पनि हामीले केही राहत सामग्री सङ्कलन गरेका छौँ र अब केही त्यस्ता छुटेका व्यक्तिहरू छन् यो टोलमा भने त्यसलाई पनि हामी मध्यनजर गर्दै पुनः उनीहरूलाई पनि वितरण गर्नेछौँ। र अहिले राज्यले पनि यो के अरे राहतको घोषणा गरिसकेको हुनाले यो राज्यबाट पनि यो केन्द्रीय सरकार प्रदेश सरकारले पनि यसको घोषणा गरेको हुनाले अब हामी उहाँहरूसँग यो स्थानीय सरकार मार्फत समन्वय गरेर यी हाम्रो टोलमा बस्ने जो ज्याला मजदुरी गर्नुहुन्थ्यो, जो चाहिँ अशक्त आफ्नो दैनिक निर्वाह गर्नुहुन्थ्यो गुजारा गरेर उहाँहरूलाई हामी वितरण गर्नेछौँ।
हजुर। हजुर, अब यो राहत चाहिँ तपाईँहरूले कसरी घर हेरेर भनौँ न, परिवार हेरेर, सदस्य हेरेर कसरी वितरण गर्दै हुनुहुन्छ?
हजुर, हामीले यो परिवार हेरेर परिवार एक परिवार बराबर हामीले अहिले यो पहिलो फेजको यो सामग्री भएको हुनाले हामीले 10 केजी बराबर यो चामल अनि 1 केजी दाल र 1 केजी एक पोका नुन हामीले अहिले वितरण गर्दैछौँ।
हजुर। अब यो समयमा होइन सबैजनाले जुट्यो भने नै सफल भइन्छ होइन। अब यो महामारीमा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
यो महामारीमा म अब सम्पूर्ण यो टोलवासीलाई म यहीँबाट अनुरोध गर्दछु, उहाँहरूले यो सरकारले गरेको जुन लकडाउन छ यसलाई चाहिँ पूर्ण रूपमा पालना गरिदिने, अब आफ्नो घरमा बसिदिएर अहिले हामीले यो जुन जमघट छ यसलाई नगरिदिएर अब पूर्ण रूपमा पालना गरिदिएर सरसफाइमा ध्यान दिएर अनि त्यस्ता बाहिरबाट आउने त्यस्ता कुनै व्यक्तिहरू छन् भने त्यस्तोको पहिचान गरेर यो हामीलाई जानकारी गराइदिए भने हामीले यो स्थानीय सरकारसँग, यो हाम्रो पुलिस प्रशासनसँग समन्वय गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने छौँ हामीले।
हजुर, धन्यवाद।
ए फेरि न लु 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 जानु नि।
मजाले है, यता बिस्तारै।
लाटाको नाम के हो?
त्यहाँ त्यही लेखेको होला, हेर्नु न।
लाटाको लाटै लेख।
बोक्यो है, बोक्यो, बिस्तारै बिस्तारै बिस्तारै।
सम्हाले। ल
यो टिप्सेको लेख्दा चाहिँ 10 केजी लेखेको छु, माइजूको
माइजूको छुट्टै छ।
मलाई त थियो दाल चामल तेल नुनहरू।
के के समस्या थियो त तपाईँलाई?
समस्या त अब थुप्रै छ नि हाम्रो, अब पैसाहरू छैन, बिरामीदेखि हुँदाखेरि आफूलाई समस्या पर्ने त्यही त हो नि।
तपाईँलाई राहत पाएर कस्तो महसुस भयो त भन्नु त?
राम्रै भयो।
कोरोना भाइरसको समस्या एउटा देशको मात्र नभएर समग्र विश्वकै यो समस्या हो। यो समस्यालाई समाधान गर्नको निमित्त सबैले आफ्नै किसिमका प्रयासहरू समेत गरिरहेको देखिन्छ। यसर्थ पनि आफ्नो मनलाई शान्त पार्ने र सकारात्मक ऊर्जा हामी ल्याउन आवश्यक देखिन्छ। समय जति नै जटिल हुन्छ, हामीले पनि त्यति नै सजगता, बुद्धि र विवेकले काम गर्नुपर्ने पनि देखिन्छ। यही समयलाई हामीले उपयुक्त तरिकाले सदुपयोग गर्दै जाने हो भने अवश्य पनि हाम्रो जीवन सुरक्षित रहन्छ। मानव इतिहासमा यो विपद पहिलो र अन्तिम दुवै होइन। समयमै सचेत र सजग भयो भने पक्कै पनि हामीले कोरोनाको महामारीलाई जित्नेछौँ। आपद विपद पर्दा कसैलाई गाली गरेर अनावश्यक हल्ला फैलाएर आफ्नो समय बिताउनुको साटो निराश भएका व्यक्तिहरूलाई हौसला दिनतर्फ हामी किन नलाग्ने? हामीले आफ्नो राष्ट्रलाई, सरकारलाई किन सहयोग नगर्ने? आफ्नै वरिपरि केही सहयोग गरेर सुरक्षित हुन किन खोज्दैनौँ हामी? अवश्य पनि यो महामारीबाट हामी छिटै नै पार हुनेछौँ यदि हामीले सजगतापूर्वक आफ्नो जीवनयापनलाई अगाडि बढाउनेछौँ। हामी सम्पूर्ण घर बसौँ, घरभित्रै रहौँ र आफू पनि बाँचेर अरूलाई पनि बचाउँ।